एक दुई दिनदेखि अब भनौँ न वर्ल्ड कप स्टार्ट भएदेखि नै त्यो फिल भइरहेछन्, गुज बम्सहरू आइरहेछ होइन। स्पेसली युएसए र क्यानाडाको गेम पछि चाहिँ त्यो अलिकति हुन्छ नि, त्यो नाइस नर्भसनेस भन्छ नि त्यसलाई। सो I think त्यो फिल भइरहेछ। सो हामी सबैजना एक्साइटेड छौँ र we looking forward for tomorrow's game. I think एकदमै इम्पोर्टेन्ट हो यो इभेन्ट, स्पेसली लास्ट 10 इयरदेखि हामी अहिलेसम्म भनौँ न वर्ल्ड कप खेलेको थिएनौँ र after 10 years we are playing World Cup. So एकदमै इम्पोर्टेन्ट हो हामी सबैको लागि, स्पेसली नेपाल क्रिकेटको लागि र हामी सबैको ड्रिम थियो, as a kid we wanted to play World Cup र अब चाहिँ भोलि चाहिँ अपर्च्युनिटी त्यो पाइरहेको छौँ हामी सबैजनाले। सो एकदमै एक्साइटेड छौँ र रेस्पोन्सिबिलिटी पनि छ। So we'll make most of it. I think 20 जनाले पार्टिसिपेट गरेका छन्। I think all the teams are equally balanced team र कम्पिटेटिभ पनि हुनुहुन्छ सबैजना। सो नेदरल्यान्ड्स पनि हामीसँग भनौँ न धेरै जसो गेम हामी खेलिरहेको छौँ नेदरल्यान्ड विरुद्ध। सो I think एकदम ब्यालेन्स टिम छ। सो I think जसले भोलि प्रेसर राम्रोसँग ह्यान्डल गर्छ, I think त्यही टिमले जित्छ जस्तो लाग्छ मलाई। हामी वार्मअप गेम्स पनि एउटा खेलेछौँ यहाँ होइन, Canada against Canada. So I think त्यो विकेटको कन्डिसन हेर्दाखेरि I think अलिक बाउन्स छ, टियुको विकेटभन्दा अलिकति यहाँ अलिक बढी बाउन्स छ, बट स्टिल त्यो अवेरनेसको साथमा चाहिँ हामी भोलि प्रेजेन्ट भएर खेल्यो भने I think त्यो सबै अपर्च्युनिटीलाई क्यास इन गर्न एकदम जरुरी छ। र दुइटै टिमको कुरा गर्दाखेरि I think both the teams are equally balanced. के भन्छन्, उहाँहरूको टिम पनि एकदमै फिट छ, राम्रो टिम पनि फिट छ। सो ग्राउन्डको डाइमेन्सन्स हेर्दाखेरि I think त्यो टुजहरू त्यो एकदम इम्पोर्टेन्ट हुन्छ भोलिको गेममा, किनभने भोलिको गेममा हामीले दिउँसो खेलिरहेको छौँ। सो I think सनको कन्डिसन, ह्युमिडहरू एकदमै सबै म्याटर गर्छ। सो सबै कुरा म्याटर गर्दाखेरि I think both the teams are fit. So जसले बढी प्रेसर अब्जर्भ गर्छ, I think that team will win. Eventually cricket भोलि गेम स्टार्ट हुनुभन्दा अगाडि हामी दुईजना सेम लाइनदेखि स्टार्ट गर्छौँ होइन। So I don't think Netherlands हामीभन्दा अगाडि छ त्यो सिनमा। सो भोलिको गेममा नेदरल्यान्ड्स अथवा साउथ अफ्रिका, श्रीलङ्का जो पनि अब हामीभन्दा त माथिको टिमहरू हुन्, बट स्टिल भोलिको गेम स्टार्ट गर्नुभन्दा अगाडि सेम लाइनबाट स्टार्ट गर्छौँ। सो I don't think उहाँहरूलाई बढी फाइदा छ र अथवा हामी अलिक तल छौँ। सो जसले बेटर क्रिकेट खेल्छ I think त्यही टिमले जित्छ। सबै कुराहरू मिलिसक्यो जस्तो लाग्छ होइन। लास्ट 1 मन्थदेखि हामी यहीँ छौँ र सेन्ट भिन्सेन्ट पनि गएको थियौँ बिचमा 1 विकको लागि प्रिपेरेसनको लागि, स्पेसली विकेट कन्डिसन्स हेर्न त्यहाँको। सो I think त्यहाँको पनि सबै कुराहरू देखेर चाहिँ I think as a team we are well prepared. So जति पनि प्लानिङ बनाएको छौँ I think भोलि दिन हो जहाँ चाहिँ हामी गएर एक्जिक्युट गर्न एकदम जरुरी छ र एक्जिक्युसनमा डिपेन्ड गर्छ भोलिको गेम। सो I think सबै प्लानिङहरू सबै कम्प्लिटेड छ, हामी वेल प्रिपेयर्ड छौँ। So we are looking forward tomorrow's game to execute all the plans. अब त्यो त हाम्रो कन्ट्रोलमा छैन, स्पेसली त्यो कन्ट्रोलमा नभएको कुराको अब सो किन टेन्सन लिने होइन। बट स्टिल जति पनि गेम हुन्छ, 15 ओभर्स हो त 20 ओभर्स हो, so we will give our best. I think टुर्नामेन्टमा first game एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने मोमेन्टमको कुरा हो होइन। So I think first game जितेपछि त्यो मोमेन्टम आउँछ, त्यो बिलिभ आउँछ डगआउटमा होइन। अनि त्यो डगआउटमा त्यो बिलिभ आएपछि त्यो I think त्यो पछिको टुर्नामेन्टमा एकदम काम लाग्छ होइन। So first game 100% is very important for us. I think दिउँसोको गेममा अब माथिको कन्डिसन हेर्दाखेरि होइन, स्पेसली ओभर हेड कन्डिसन हेर्दाखेरि अब त्यो कन्ट्रोलमा छैन, बट स्टिल दिउँसोको गेम हो, त्यति डिफ्रेन्स पार्दैन जस्तो लाग्छ मलाई होइन। बट ह्याभिङ सेड that त्यही हो, अब बेस्ट क्रिकेट खेल्नुपर्छ, टसभन्दा पनि बेस्ट क्रिकेट खेल्यो भने I think will win. एकदमै यहाँ आएदेखि एकदम माया गरेर राख्नु भएको छ होइन। स्पेसली हामी युएसए ल्यान्ड भएदेखि नै उहाँहरूले एकदम माया गरेर राख्नु भएको छ। सो I think यो टियु पछि I think यो भेन्यू जहाँ चाहिँ टियुभन्दा पछाडि भनौँ न त्यो क्राउड सपोर्ट गर्छ हामीलाई। सो त्यो भन्दाखेरि I think हाम्रो 12th man हाम्रो सपोर्टमा छ। सो त्यो मोटिभेसन छ हाम्रो लागि र रेस्पोन्सिबिलिटी पनि छ कि हामी बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड र ह्याप्पी बनाउन, त्यो रेस्पोन्सिबिलिटी छ हामीमाथि। I think म इमेजिन गर्न सक्छु होइन, स्पेसली 2014मा एज अ किड त्यो हेर्नु, त्यो गेम हेर्नु, त्यो इन्भाइरोमेन्ट नेपालको, त्यो म इमेजिन गर्न सक्छु होइन। स्पेसली र एज अ किड त्यो मेरो ड्रिम थियो, हामी सबैको ड्रिम थियो होइन। र भोलि चाहिँ त्यो ड्रिमलाई पुरा गर्न गइरहेछौँ र त्यो मोमेन्ट हो जहाँ चाहिँ I think present भएर हामी खेल्यो भने I think हामी बेस्ट क्रिकेट प्रेजेन्ट गर्न सक्छौँ र नेपाललाई प्राउड फिल गराउन सक्छौँ र जति पनि यङ्स्टर हुनुहुन्छ उहाँहरूलाई भनौँ न नेक्स्ट जेनेरेसनको लागि मोटिभेसन पनि हुन्छ हामी सबैजना। सो I think त्यो चाहिँ इम्पोर्टेन्ट हो र यो बिग ओकेसन हो सबैको लागि होइन। स्पेसली नेपालको लागि पनि बिग ओकेसन हो जहाँ चाहिँ सबैजनाले एक्साइटेडली वेट गरिराख्नु भएको छ। सो त्यही हो, त्यो ओकेसनलाई साइडमा राखेर being in present I think very important हो। सो प्रेजेन्टमा जति पनि ओपोजिटले च्यालेन्ज थ्रो गर्छ हामीमाथि, सो त्यसलाई चाहिँ प्रेजेन्ट मोमेन्टमा बसेर चाहिँ एन्सर दिने हो, त्यति मात्र इम्पोर्टेन्ट भोलिको लागि। I think म त्यो कुरा म त्यस्तो खासै बिलिभ गर्दैन, स्पेसली यो टप टिम हो अथवा कुनै टप टिम, किन स्पेसली टी20मा I think that does not matter. Specially जति पनि स्किल्स छ, हाम्रो जति पनि स्किल छ, if you present on that specially I think हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ। र त्यही हो, मैले अघि भने जस्तो प्रेजेन्टमा बसेर त्यो जति पनि च्यालेन्जहरू आउँछ त्यसलाई एन्सर दियो भने I think हामीसँग गुड इनफ स्किल छ जहाँ चाहिँ हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ श्री भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु। सो आरती लिनुहोस् सबैले है। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषः सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
मङ्गलम होस्। संसारभर नेपाली क्रिकेट टिमको रोशनी फैलियोस्, विजय हासिल होस्। धेरै धेरै शुभकामना, आशीर्वाद।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषः सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
जय, धन्यवाद। ल सबैलाई। ॐ भद्रमस्तु शिवं चास्तु महालक्ष्मीः प्रसीदतु रक्षेतु तं सदा देवाशिषः सन्तु सर्वदा।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देवाशिषः सन्तु सर्वदा कल्याणमस्तु विजयी भव।
संसारमा रोशनी फैलाउन सकियोस्, शुभकामना छ, विजय हासिल होस्।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देव आशिषः सन्तु सर्वदा विजयो भव कल्याणमस्तु।
ल सबैजना।
भद्रमस्तु।
तयारीको हिसाबले हामी होइन, अहिले पनि एकदमै भनौँ न फ्रन्ट हाउसमै छौँ। टिम चाहिँ एकदम उत्साहित छ। मलाई लाग्छ अब यो अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब एसिया वेस्ट इन्डिजको झन्डै त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ। खुसी छ, धेरै गुणा राम्रो तयारी छ, बेटर छ होइन, रिसोर्सेसहरू पनि परिचालन छ, सपोर्ट छ अहिले सबैको। त्यो बेला त्यस्तो खालको तयारी नहुँदा पनि उत्कृष्ट प्रदर्शन भएको थियो होइन। मलाई लाग्छ त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि के फरक त पार्छ होइन। मलाई लाग्छ अहिले रोहितले पनि त्यसै किसिमको जस्तै पारस खड्काले एग्रेसिभली होइन जित्नका लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ। हामीले त डे वानदेखि त्यही हो नि, खेलाडीलाई मोटिभेसन भनेको खेलाडीहरू खेलेर र खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबै कुरा भोलिको ढोका खोल्ने हो। नेपालीको भविष्य यहाँहरूको हातमा छ होइन। त्यस कारणले जुन खालको क्यानले गर्न सक्ने भनौँ न मेहनत या भनौँ न प्रयास, यसलाई चाहिँ रिजल्टमा बदल्नमा अब फाइनली भोलिको दिन इनसाइड the perimeter होइन, बाउन्ड्री लाइनभित्र हामी के पनि गर्न सक्दैनौँ होइन, तपाईँ 11जनाले गर्ने हो। त्यसलाई चाहिँ उच्च मनोबलका साथ होइन नेपालीको मनोसिर रुचाउने गरेर यसलाई देखाउनुहोस् होइन। यही कुरालाई अब भनिरहेको छु, अब औपचारिक अनौपचारिक होइन, ब्रेकफास्ट लन्च डिनरमा त्यही कुरा हुन्छ। एकदमै त्यो उत्साहित छन्। मैले दुई तिनवटा तिन चारवटै प्रोग्रामहरू अटेन्ड गरिसके, सबै उत्साहित हुनुहुन्छ र सबैको एउटा कामना के छ भने हौसला बढाइरहनु भएको छ। मलाई लाग्छ जुन खालको भोलिको हाम्रो म्याचमा, नेदरल्यान्ड म्याचमा चाहिँ जुन खालको दर्शकहरूको एउटा साथ सहयोग हुन्छ, त्यसले गर्दाखेरि मलाई लाग्छ टियुकै झझल्को दिने गरी हुन्छ भन्ने कुरामा मलाई लाग्छ। किनभने सबै उत्साहित, यहाँ टेक्सासको मात्रै होइन कि युएसएभरि र बाहिरबाट, मतलब अन्य कन्ट्रीबाट पनि, अस्ट्रेलियाबाट, जापानबाट आउनुभएको पनि साथीहरूलाई मैले देखेँ। सबैजना चाहिँ टिमको उच्च प्रदर्शनको जितको कामना गरेर हिँडिराख्नु भएको छ। त्यही आखिर सबै नेपालीको चाहना त्यही।